सन् 1950 को दशक वैज्ञानिकहरूले मान्छेको मस्तिष्कभित्र एउटा नयाँ सिस्टमको खोज गरे। त्यो नयाँ सिस्टम त्योभन्दा अगाडि कसैलाई थाहा नभएको सिस्टम, त्यसलाई भनियो रास, RAS, अर्थात् रेटिकुलर एक्टिभेटिङ सिस्टम। यो रास भन्ने मस्तिष्कको सिस्टम फिल्टरको सिस्टम हो। त्यसो भनेको हाम्रा आँखाले हजारौँ हजार कुराहरू देख्छन् दिनभरिमा, हाम्रा कानले हजारौँ ध्वनि सुन्छन् दिनभरिमा, हाम्रो नाकले दिनभरिमा थरी थरीका वासना सुँघ्छन्, दुर्गन्ध सुगन्ध, हाम्रो मनले हजारौँ हजार विचार गर्छन् दिनभरिमा। यसरी यो पाँचवटा इन्द्रिय लगायत मन छैठौँ, सबैले हजारौँ लाखौँ इन्फर्मेसन्सहरूको बम्बार्ड गर्छन् दिमागलाई। कति सम्झन्छौँ हामीहरू? बिहानदेखि बेलुकासम्म विचार गरेका हुन्छौँ, कतिवटा विचार सम्झन्छौँ, हजारौँ कुराकानी गरिरहेका हुन्छौँ, किताब पढिरहेका हुन्छौँ, प्रवचन सुनिरहेका हुन्छौँ, कति सम्झन्छौँ हामीहरू? आँखाको कुरा छुट्टै छ, नाकको छुट्टै छ, कानको छुट्टै छ। हामीले जति पनि कुरा ग्रहण गर्छौँ इन्द्रियहरूबाट, त्यसको थोरै कुरा मात्रै यसले रेकर्ड गर्छ, सम्झन्छ, फिल्टर गर्छ, अरू सबै फिल्टर आउट। किनकि ती सबै जङ्कहरूलाई, काम न काजका कुरालाई सम्झ्यो भने मान्छे त पागल बन्छ, त्यसकारण त्यसलाई फिल्टर गर्नुपर्छ। त्यसैले अधिकांश इन्फर्मेसन्सलाई नाकबाट, कानबाट, छालाबाट, यानि पाँचवटा ज्ञानेन्द्रिय प्लस मनबाट आएका इन्फर्मेसनलाई फिल्टर आउट गरिदिन्छन्, केहीलाई मात्रै बाँकी राख्छन्, केही क्षणको लागि, केही अलि लामो क्षणको लागि, केही त जिन्दगीभरको लागि सूचना ब्रेनले सञ्चित गर्छ। अब प्रश्न के हो त भने कस्ता इन्फर्मेसन यसले दिमागले सधैँको लागि सञ्चित गर्छ र कस्ता कस्तालाई सधैँको लागि बिर्सिदिन्छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा। त्यसको लागि एउटा एक्सपेरिमेन्ट गर्छु म हजुरहरूसँग, ध्यानपूर्वक सुन्नुहोला। एउटा बस पोखराबाट काठमाडौँ जाँदैछौँ, त्यसमा 12जना मात्रै यात्री छिरे, ध्यानपूर्वक सुन्नुहोस् है। अनि एउटा बस स्टपमा गएर, अगाडिको स्टपमा गएर रोकिन्छ र त्यहाँबाट 4जना यात्री झर्छन् त्यहीँ र अर्को 3जना चढ्छन्। फेरि अर्को स्टपमा रोक्दा 2जना यात्री झर्छन्, 1जना चढ्छ। फेरि अर्को स्टपमा रोकिन्छ, 4जना यात्री चढ्छन्, 4जना झर्छन्। फेरि अर्को स्टपमा पुग्दा 2जना यात्री झर्छन्, 3जना यात्री चढ्छन्। अनि लास्ट स्टपमा पुग्दा 5जना यात्री झर्छन्, लास्ट स्टप भनेको सेकेन्ड लास्ट, र त्यहाँ पनि 2जना चढ्छन्। अब मेरो प्रश्न तपाईँहरूले ध्यानपूर्वक सुन्नुभएको होला। मेरो प्रश्न के छ त भने बस कति ठाउँमा रोकियो? तपाईँहरू सबै फेल, किनकि तपाईँहरू त्यो यात्रुलाई गनेर बस्नुभएको छ त्यहाँ। तपाईँहरू सबै यात्रुलाई गनेर बस्नुभएको छ। मेरो प्रश्न यात्रुको छैन, कहाँ कति ठाउँमा बस रोकियो? अब अलमल। This is RAS system, reticular activating system. तपाईँले जति इन्फर्मेसन सुने पनि, सुन्न त सुनेकै हो नि, सम्झने त्यति मात्रै हो जसमा तपाईँको ध्यान रहन्छ, जसलाई तपाईँले महत्त्व दिनुहुन्छ। अरू त सबै फिल्टर गरिदिन्छ उसले, जसरी अहिले फिल्टर गरी नि कति ठाउँमा रोकेको सबै फिल्टर गरिदियो, भन्दै त गएकै हो, सुन्न त भएकै हो, अनि बिर्सनु भएको पनि हो या नसम्झेको हो, किनभने तपाईँको ध्यान अर्कैतिर थियो। अब यसैलाई, यो रास सिस्टमलाई नै साक्षी राखेर आज तपाईँ रोगी हुनुभयो भने दुनियाँमा रोगी हुने मात्रै तरिका त छैनन्, स्वस्थ हुने धेरै तरिका छन्। तपाईँले सबैलाई छोडेर रोगी हुनुमा फोकस हुनुभयो। तपाईँ असफल हुनुभयो भने दुनियाँमा सफल हुने धेरै तरिका छन्, तपाईँको फोकस असफलतामा गयो। तपाईँ गरिब हुनुभयो भने दुनियाँमा धनी हुने धेरै तरिका छन्, गरिबीमा गयो। सायद यो प्रश्न होला तपाईँको, सर कहाँ गरिबीमा फोकस हुन्छ र सबै मान्छेले पैसा कमाउन चाहन्छन्? हो, तपाईँ कुरा सही हो, तर हामी सानैदेखि अधिकांश मान्छेले स्कुल पास गरेपछि, कलेज पास गरेपछि या युनिभर्सिटीबाट फर्केपछि उसले के खोज्छ? सरकारी जागिर होइन। अधिकांश, के अधिकांशले व्यापार गर्न खोज्छ, के अधिकांश कलाकार बन्न खोज्छ, के दार्शनिक बन्न खोज्छ, के खोज्छ? सरकारी जागिर। Yes or no?
सरकारी जागिर त जिन्दगीभर खा पनि धनी हुँदैन तपाईँ। त्यसकारण you're focused into गरिबी, किनकि तपाईँ धनी हुनै चाहनुहुन्न। त्यो नचाहेको कारण तपाईँको फोकस कहाँ? सरकारी जागिरमा गयो। सरकारी जागिरले धनी बनाउँदैन मान्छेलाई, यानि जागिरले धनी बनाउँदैन मान्छेलाई, सरकारी मात्र होइन कुनै पनि जागिर। अपवाद छोडेर त्यहाँ टप लेभलको जागिरहरू हुन्छन् जसमा महिनाकै 10 लाख, 20 लाख, 30 लाख आउने जागिर छन्, त्यो बाहेक त्यो त नगन्य हुन्छ। र अरू सबै जागिरले जिन्दगीभर तपाईँ मेहनत गर्दा पनि गरिबको गरिबै हुन्छ, किनकि धन त बर्सिरहेको छ दुनियाँमा, धन बर्सिरहेको छ। 12 वर्ष 13 वर्षका युट्युबर केटाकेटीले लाखौँ कमाउँछन् महिनामा, लाखौँ करोडौँ कमाउने बच्चाहरू छन्। स्कुल गएको हुँदैन, राम्रो पढेको हुँदैन, जाँचमा राम्रो नम्बर ल्याएको हुँदैन कतिको, तर लाखौँ करोडौँसम्म कमाएका बच्चाहरू हुन्छ। तर एकजना मान्छे त्यहाँ डिग्री गरेर महिनाको 30,000 खाएर बसेको हुन्छ। त्यसकारण हामीले यहाँ बुझ्नु पर्ने कुरो के हो भने हाम्रो फोकस जहाँ छ ब्रेनले त्यसलाई मात्रै रेकर्ड गर्छ र त्यसैलाई मात्रै खोज्छ ब्रेनले, अरूलाई खोज्दैन। यहाँ जे चाहिँ फोकस भएको छ नि, उदाहरण फेरि पनि सुन्नुहोस्। अब अहिलेको एउटा उदाहरण त गयो, तपाईँले एउटा आफ्नो कोठामा यसरी टाउको घुमाएर हेर्नुहोस् त, कतिवटा रातो रङ्गका वस्तुहरू छन् हेर्नुहोस् त, कतिवटा रातो रङ्गका वस्तु छन् तपाईँको चारैतिर, गन्नुहोस् त। ओके, अब मेरो प्रश्न के छ त भन्नाले कालो रङ्गको वस्तु कतिवटा छन्? एउटा पनि थाहा भएन, देख्नु त भएकै हो नि। कालोलाई रेकर्ड गरेन ब्रेनले, किनकि तपाईँले खोज्नु भयो के रातो होइन, रातै गनेर बस्छ। कालो पनि देखेको थियो, हरियो पनि देखेको थियो, निलो पनि देखेको थियो, सबैलाई फिल्टर गर्यो। यस्तै घटना बिहेमा पनि भएको होला, पैसा कमाउँदा पनि भएको होला। त्यसैले रास सिस्टमको सबभन्दा अद्भुत कुरो के हो त भने तपाईँले जे खोज्नुहुन्छ नि उसले त्यही मात्रै देखाउँछ, अरू देखाउँदैन। अनि हाम्रो दुर्भाग्य के भयो, मान्छेको जीवनमा उसले धेरै कुरा खोजे, अनि धेरै कुरा खोजेपछि धेरै कुरा देख्छ, थोरै थोरै देख्छ। खोज्नुपर्ने यस्तो एउटा कुरा जसलाई पाइसकेपछि अरू कुरा त्यसैमा आउनु पर्थ्यो। रास सिस्टममै अगाडि बढौँ। मिसाइलको जमाना छ, अहिले पनि हानिरहेको छ मिसाइलले। हिजो मात्रै रसियाले हान्दैछन्, रसियालाई पनि हान्यो मिसाइल, रसियाले पनि हानिदिए युक्रेन र रसियाको वारमा मिसाइल। यो मिसाइल जहाँ उसले लाउनु पर्ने हो त्यहाँ बाहेक दायाँ बायाँ कहीँ पनि जाँदैन। मिसाइललाई गोल सिकिङ मेकानिजम फिट गरेको हुन्छ। के मेकानिजम रे? Goal seeking mechanism. जसरी दिमागमा रास सिस्टम छ नि, यसैबाट वैज्ञानिकहरूले सिकेर गोल सिकिङ मेकानिजम डेभलप गर्दै। के को लागि? मिसाइलको लागि। अब प्लेनकै कुरा गर्दा प्लेन माथिबाट आइरहेको छ, मिसाइल यहाँ छ। जुन प्लेनलाई हान्नुपर्ने हो उसले त्यो प्लेन बाहेक जहाँ टार्गेट गरेको हो त्यो बाहेक अरू ठाउँमा हान्दै हान्दैन। त्यसलाई गोल सिकिङ मेकानिजम भनिन्छ। त्यस्तै सबमेरिनलाई हान्नको लागि पनडुब्बी, त्यसलाई हान्नको लागि एउटा मिसाइल बनेको हुन्छ जसलाई टर्पिडो भनिन्छ। टर्पिडो पनि मिसाइल हो, तर टर्पिडोले प्लेनलाई हान्दैन, माथिबाट प्लेनै आइरहे पनि उसलाई हान्दैन, यसले मात्र पनडुब्बीलाई हान्छ, किनकि उसको टार्गेट पनडुब्बी मात्रै हो। यसलाई गोल सिकिङ मेकानिजम भनिन्छ। हाम्रो रासको सिस्टम त्यही हो, हामीले जे खोज्यौँ त्यसपछि अरू सबै चाहिँ फिल्टर गरिदिन्छ। त्यसकारण खोज हाम्रो जहिले पनि ठुलो कुराको खोज हुनुपर्छ, जसलाई पाइसकेपछि अरू चिज पाउनै नपरोस्। सर्वश्रेष्ठ कुराको खोज हुनुपर्छ, किनकि त्यो सर्वश्रेष्ठ कुरा पाएपछि अरू कुरा आफसे आफ आउँछन्। एउटा उदाहरण कस्तो छ, यहाँबाट हामी पशुपतिनाथको दर्शनमा गयौँ भने पशुपतिनाथ भनेको त ठुलो मन्दिर भयो, अनि पशुपतिनाथसम्म पुग्न अगाडि जति पनि मन्दिर छन् नि, साना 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 मन्दिर पर्छन्, त्यो सबै मन्दिर त फ्रीमा दर्शन। जान खोजेको कहाँ? पशुपतिमा। तर पशुपतिको बाटै पछि जाने बाटोमा जति मन्दिर भेटिन्छ त्यसलाई पनि दर्शन गरे भयो। अब तपाईँको लक्ष्य नै त्यो घर बाहिरको गणेशजीको दर्शन गर्ने हो भने पशुपति त पुग्दैन, राइट? त्यही गणेशजी मात्रै टुङ्रुङ्ग दर्शन हुन्छ, किनकि गणेशजीको घर बाहिरको मन्दिर सानो छ, सानो मूर्ति छ, पशुपतिको सबभन्दा ठुलो छ नेपाल। त्यसकारण तपाईँले ठुलो खोज्दा सानो फ्रीमा पाइन्छ क्या? के पाइन्छ रे? ठुलो खोज्दा सानो फ्रीमा, buy one get one free. ठुलो खोज्दा साना साना फ्रीमा पाइन्छन्, तर सानो खोज्यो भने ठुलो गयो। सानो किनेर चाहिँ ठुलो फ्रीमा त आउँदैन, आउँछ? त्यसकारण यसलाई बुझ्दा हाम्रो मस्तिष्कको गोल सिकिङ मेकानिजमले कसरी निर्धारित गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि आफ्नो लक्ष्यलाई एकचोटि निर्धारित गरेपछि ऊ जसरी पनि पुग्छ त्यहाँ, त्यही मात्र खोज्छ अनि ऊ पुग्छ। लक्ष्य, लक्ष्य। अनि सबै मान्छेसँग लक्ष्य छ। ठुलो भएपछि के गर्ने भन्नाले शान्तिन जागिर खाने, बिहे गर्ने, सन्तान जन्माउने भइ पो रहेछ। सबैले बिहे गरिरहेको छ किनकि लक्ष्य त्यही छ। सबैले सन्तान जन्माएका छन्, लक्ष्य त्यही छ। शान्तिन जागिर खाने, शान्तिन पसल थाप्ने, लक्ष्य त्यही छ, भइरहेका छन्। कति त त्यति पनि नभएर पीडित भएका छन्, उनलाई हेर्दा त ठिकै छ नि, ऊभन्दा त राम्रो जस्तो लागिहाल्छ। नो, किनकि यो रास यहाँ छ, यो सिस्टम दिमागको ब्रेन स्टेममा, त्यहाँको जुन न्युरोन्स ब्रेनका सेलहरू जहाँ छन्, जहाँ रास सिस्टम एक्टिभेट हुन्छ, उसलाई त जे खबर दिन्छ नि यहाँ सानो ठुलो मतलबै छैन उसलाई। महिनाको चाहिँ 20,000 कमाउने भने पनि उसले यस भनेर खोजिहाल्छ, महिनाको मलाई 20 लाख चाहियो भने पनि यस भनेर खोजिहाल्छ। यो जाबो कुरा त स्कुलमा पढाउनु पर्दैन नि भाइ हामीलाई, यो त जाबो कुरा हो नि, सिम्पल कुरा हो नि। रास सिस्टम भनेको त साइन्टिफिक सिस्टम हो। स्कुलमा हामीलाई यहीँ चाहिँ यहाँ तेरो मस्तिष्कको मुनि ब्रेन स्टेम छ, त्यहाँ न्युरोन्सहरू छन्, त्यसको फङ्सनमा रास सिस्टम छ। त्यो सिस्टमले तैँले महिनाको 10,000 खोजे 10,000 खोज्छ, यसले 10 लाख खोजे 10 लाख, 20 लाख खोजे 20 लाख, अब 50 लाख खोजे 50 लाख खोज्न सक्छ भनिदिएको भए त म 10,000 किन खोज्थेँ र? तर मलाई यसरी बुझाइदिएन स्कुलमा। मेरो बाबा मलाई थाहा छैन यो, मेरा साथीहरू मोबाइल चलाउनमा व्यस्त छन् या डेटिङमा। एउटा कथा पनि जोडौँ न, किनकि हामी गीताको सेरोफेरोमा हाम्रो प्रवचन श्रृङ्खलाहरू चलिरहेकोले फेरि पनि महाभारतमा आउँ। एउटा प्रसङ्ग, अर्जुनले सुभद्रा तरुणी भएपछि पहिलोचोटि देख्छन्, यिनीहरूको त आफन्तै पर्छ। देखेपछि लट्ठ हुन्छ अर्जुन, सुभद्रालाई पनि मनपर्छ अर्जुन, अर्जुनलाई मनपर्छ सुभद्रा। अनि अर्जुनको यो रास सिस्टममा सुभद्रा गएर बसिन् त्यहाँ। अब त्यो त सिम्पलै थियो, माग्यो भने बिहे हुन्छ। तर घटनाक्रम कस्तो भइदियो भने, तकदिर भन्छ नि, घटनाक्रम अर्जुनले सुभद्रालाई माग्नु भनेको त अब घरैमा प्रस्ताव लग्नु पर्यो। त्यो लग्नु अगाडि नै दुर्योधनसँग बिहे गराउने निदो गरिदिए बलरामजीले, फेरि कृष्णजीका दाजुले। ल हेर्नुहोस् त, मिसफायर भयो नि। यदि अलिकति टाइमिङ अलिकति फरक भयो, त्यो अलिकति मिल्ती है जिन्दगी में मोहब्बत कभी कभी भन्छ नि है। अनि गजबको कुरो के त भन्नाले त्यो बेला अलिकति टाइमिङ चाहिँ अगाडि नै अर्जुनले प्रस्ताव लगेको भए यो समस्या रहँदै नरहने, तर अलिकति अर्जुन चाहिँ यो मामलामा अलिकति ढिलो पर्यो, जसको कारणले गर्दा बलरामले सुभद्राको बिहे दुर्योधनसँग निदो गरिदियो। अब भने फसादको कुरा, उनको राज सिस्टम यहाँ बसिसकेको छ। अब जसरी पनि उनलाई सुभद्रा चाहियो, अब जसरी पनि चाहियो। बलरामको मुखबाट वचन फुत्किसक्यो दुर्योधनको लागि। अब बलराम मान्नेवाला त छँदै छैन, किनकि पावरफुल मान्छेले जो शब्द दिन्छ नि त्यो शब्दलाई मरेर पनि पालना गर्छ, याद राख्नुहोस्। यो त कमजोर मान्छे, यो त खत्तम बर्बाद हुने मान्छे, कहिल्यै सफल नहुने मान्छेले मात्रै शब्द फेरिरहन्छ। उसले एउटा शब्द भन्छ अनि यहाँ गर्न त खोजेको हो, भन्न त भनेको हो, तर यो मिलेन, त्यो मिलेन, त्यो मिलेन भनेर ऊ आफ्नो शब्दबाट बाहिर आउँछ। हामी अक्सरले त्यही गर्छौँ, शब्द पनि दिने अनि पालना पनि नगर्ने। तर महान मान्छेहरू, अर्को शब्दमा भन्नुपर्दा जो मान्छे महान बन्छन्, शक्तिशाली बन्छन्, उनीहरूले शब्दको मर्यादालाई चाहिँ कहिले पनि उल्लङ्घन गर्दैनन्। कि शब्द दिँदैन, दिएपछि मरेर पनि पालना गर्छ। यही विशेषता हुन्छ उनीहरू। त्यसकारण अब बलरामको कुरा, बलराम त फेरि भगवान्कै अवतार हो, उनले शब्द दिइसकेका छन् दुर्योधनलाई, अब बलरामलाई कन्भिन्स गर्न सक्दैन, त्यो कृष्णले पनि सक्दैन। अब फेरि गजबको कथाको रोचक पक्ष के त भने बलरामलाई दुर्योधन प्यारो, कृष्णलाई अर्जुन प्यारो, फेरि दुवै दाजुभाइ, फेरि दुवै अवतार। हेर्नुहोस् त गजबको कुरा। अब कृष्णले गएर दाइ सुभद्रालाई अर्जुनलाई दिनु भन्न त सक्थ्यो, तर बलराम मान्नेवाला छैन। किन भन्नाले बलरामको शब्द फुत्किसक्यो। यो कुरा पोइन्ट टु बी नोटेड। यदि तपाईँ पनि जीवनमा महान बन्नु छ भने विचार गरेर मात्रै जवाफ दिने गर्नु, अरूको कुरा सुन्नु, ध्यानपूर्वक सुन्नु, प्याट्ट प्याट्ट जवाफ नदिनु, थिङ्क ट्वाइस। अनि एकचोटि शब्द दिइसकेपछि एट एनी कस्ट त्यसलाई पुरा गरिदिनु। त्यसपछि के हुन्छ, तपाईँको भ्यालु बढ्छ समाजमा, उसले भनेपछि गर्छ। एकचोटि तपाईँका चारैतिरका मान्छेलाई यो प्रभाव परोस्, फल्ना मान्छेले भने कि गर्छ, त्यसपछि तपाईँको इज्जत बढ्छ।
त्यसपछि तपाईँमाथि उसले भरोसा गर्छ। नत्र ए यसको भरोसै छैन भनिदियो भने अरूले तपाईँलाई सहयोग गर्दैन। अनि अक्सर मान्छेहरू किन संसारमा उठ्न सकेनन्? किन उठ्नलाई त अरूले उठाउनुपर्छ। अरूले उठाउनको लागि अरूलाई सर्टेन्टी दिनुपर्छ। पोइन्ट टु बी नोटेड, तपाईँले अरूलाई आश्वस्त पार्नुपर्छ। के आश्वस्त त भन्नाले यो मान्छे पक्का मान्छे, यसले भनेपछि गर्छ। यस्तो भनेपछि गर्ने भन्ने उदाहरण तपाईँसँग छैन भने उसलाई विश्वास गर्ने कि नगर्ने, उसलाई सहयोग गर्ने कि नगर्ने, असमञ्जस्यमा पर्छ। तपाईँ लिडरसिपमा जानुहुन्न। याद राख्नुहोस् यो कुरा। हामीलाई अरूले उठाउने हो, आफैले उठ्ने होइन। अरूले उठाउनको लागि अरूको भरोसा हामीमाथि हुनुपर्छ। अनि भरोसा भने के? मैले शब्द दिएपछि काम गरेरै देखाएँ भने सबै मान्छे ममाथि आश्वस्त हुन्छ। तर मैले आज एउटा भन्छु, ए अलि यो कुरा मिलेन, त्यसकारण चाहिँ यो कुरा मिलेन गर्छु भने ल्याङ ल्याङ भोलि गर्छु, I'm sorry है भनेको त हो, सकिएन। यस्तो भन्दै जानुहोस्, तपाईँ फिक्का हल्का हल्का हुँदै जान्छ अनि तपाईँको भ्यालु गयो। अनि कसैले पनि तपाईँलाई भरोसा गर्दैन। नगरेपछि तपाईँ उठ्ने, तपाईँ महान बन्ने नेभर एभर चान्स, सक्यो कुरो। एनिवे, त्यसकारण कृष्णले गएर बलरामलाई सम्झाउन गएनन्, किनकि कृष्णलाई थाहा छ कि दाजुलाई सम्झाउन सकिँदैन एउटा कुरा, अनि सम्झाउन मिल्दैन किनकि शब्द टोडाउनु हुँदैन। फेरि कसैले कसम खाएको छ भने कसमै खानु पर्दैन, शब्द बोलेकै सक्यो, त्यसलाई भङ्ग गर्नु हुँदैन। अब फेरि कृष्णलाई यो पनि मन्जुर छैन कि दुर्योधनसँग सुभद्राको बिहे होस्, त्यो पनि मन्जुर छैन फेरि। ल अब गर्ने के? अब अर्जुन कृष्णको सहयोग त छँदैछ, तर बलरामको भएन। रेटिकुलर सिस्टममा गएर बसिसक्यो सुभद्रा है। त्यसपछि अर्जुनले चिन्तन गर्न थाले, के गर्दाखेरि अब प्रश्न गर्ने हो कि दिमागलाई, असम्भवलाई सम्भव कसरी बनाउन सकिन्छ? असम्भव त यो असम्भवै देखियो यो कुरा, तर सम्भव कसरी बनाउन सकिन्छ? मैले धेरैपल्ट दिने उदाहरण म फेरि पनि दिन चाहेँ। एकचोटि मोबाइल दिनुहोस् त कसैको। मेरो हातमा मोबाइल आयो है। अब मैले एउटा लक्ष्य बनाएँ, यो प्रसङ्गमा मिलेकोले फेरि दिन चाहेँ। मेरो लक्ष्य के त? यो मोबाइललाई यो कपभित्र छिराउने। कस्तो लक्ष्य हेर्नुहोस् त, यो मोबाइललाई यो कपभित्र छिराउने लक्ष्य बनाएँ मैले। यो उदाहरण मात्रै हो। ट्राई गरेँ, छिरिन भाइ, यसरी ट्राई गरेँ, यसरी ट्राई गरेँ, यसरी ट्राई त गरिरहेँ मैले, सबैतिरबाट ट्राई गरेँ है, यसरी पनि गरेँ, यसरी पनि गरेँ, यसरी माथिबाट पनि हाने है, हुँदै भएन। हत्तेरी कस्तो लक्ष्य लिएको मैले, यो मोबाइल त छिर्दैन किनकि यो मोबाइलको साइज ठुलो छ, यसको सानो छ। यति भएपछि अनि हामी के गर्छौँ? ए नहुने रहेछ, ट्राई त गरेको हो नि, नहुने रहेछ भनेर फर्किने होइन, किनकि मेरो लक्ष्य त एउटै थियो नि। त्यो लक्ष्य के? यो मोबाइललाई जसरी पनि यहाँ छिराउने होइन त। अहिले पनि सम्भावना बाँकी छ, तर यो सम्भावना मान्छेले देख्दैन, सामान्य मान्छेले देख्दैन। के सम्भावना? मेरो लक्ष्य के? मोबाइललाई यहाँ छिराउने होइन। अब म यो लक्ष्यलाई पुरा गर्नु छ भने मोबाइललाई यहाँबाट चिर्नु, दुईवटा बनाउनु, फप्पै छिर्छ। किन मान्छे बुझ्नुभयो त तपाईँले? मोबाइललाई तोड्न सक्यो भने यो असम्भव लक्ष्य सम्भव बन्छ। त्यस्तै मान्छेले त्याग्न तयार हुँदैन क्या। अनि त्याग्न तयार नभएपछि के हुन्छ? एउटा चिज त त्याग्नुपर्छ, कुनै चिज प्राप्त गर्नलाई कुनै चिज त त्याग्नुपर्छ। त्यो त्यागको भावना कमजोर भएपछि उसको लागि चाहिँ कुनै पनि कुरा, ठुला कुराहरू सम्भवै बन्दैन। त्यसकारण असम्भव भन्ने दुनियाँमा केही पनि हुँदैन भन्नुको मतलब के त भने यो मोबाइल त छिर्दैन हो, तर मेरो लक्ष्य त मोबाइल बचाउने होइन नि। मेरो लक्ष्य यहाँ के हो? मोबाइल छिराउने लक्ष्य हो नि, बचाउने लक्ष्य होइन। मोबाइल त म अरू किन्न सक्छु, तर मैले लिएको लक्ष्य त मोबाइल बचाउने लक्ष्य होइन, मोबाइल छिराउने लक्ष्य हो। हामी के गर्छौँ? मोबाइल छिराउने बिर्सिएर मोबाइल बचाउनु खोजिरहेका हुन्छौँ क्या। यसो यसो गरेँ भएन, मेरो लक्ष्य त छिराउने थियो, तर मैले काम के गरिरहेको छु? मोबाइल बचाउने काम गरिरहेको छु। मिल्यो कुरा? लक्ष्य एकातिर, काम अर्कैतिर छ। यानि यो यसरी भएन भनेको मतलब त मेरो लक्ष्य त मोबाइल छिराउने भनेको हो नि, तर मैले भएन भन्नुको मतलब के? मोबाइल बचाएको होइन। मोबाइल बचाउनै लक्ष्य हो भने त यो ठिकै छ, यसरी छिर्दैन बचाउनु। तर मेरो लक्ष्य मोबाइल बचाउने हो कि छिराउने हो? छिराउने हो। त्यसो भए फोड्दिएँ। So what is your goal? हामी त गोल पनि बनाउने, अरूले के भन्ला पनि भन्ने, इज्जत जोगाउनु खोजेको कि लक्ष्य पुरा गर्नु खोजे? अब इज्जतै जोगाउने हो भने, त्यही लक्ष्य हो भने त्यही जोगाउनु पर्यो होइन? मैले र लक्ष्य पुरा गर्ने हो भने इज्जतलाई गोली मार्नु पर्यो। अनि मान्छेले त्यो गर्दैन। गर्ने हो भने असम्भव केही हुँदैन। अगाडि कथा सुन्नुहोस् अर्जुनबाट, अर्जुनको कथा सुन्नुहोस्। चातुर्मास लाग्दै थियो। चतुर्मासमा साधु समाजमा, धार्मिक मान्छेहरूको समाजमा त्यो 4 महिना कहाँबाट सुरु हुन्छ भने सुरु हुन्छ श्रावणबाट श्रावण, भाद्र, आश्विन, कार्तिक 4 महिना पानी पर्छ, यसलाई चतुर्मास भनिन्छ है। यो 4 महिना साधु सन्तहरू भिक्षाटन गर्दै हिँड्न सकिँदैन बाहिर, त्यो बेलाको कुरा। अहिले त सकिन्छ, त्यो बेला त सकिँदैन। अनि त्यो बेला यिनीहरू बौद्धहरू भए वर्षावास भन्छन् त्यसलाई, 4 महिना एकै ठाउँमा बस्छन् अनि त्यहीँ बसेर सत्सङ्ग गर्छन्, साधना गर्छन्। अनि हिन्दू समाजमा पनि त्यही छ, चातुर्मास व्रत भनिन्छ त्यसलाई। अनि त्यो चातुर्मास व्रतको लागि साधुहरू विभिन्न ठाउँमा गएर उचित ठाउँमा जहाँ भोजन प्राप्त हुन्छ सजिलै, दान प्राप्त हुन्छ सजिलै, त्यो ठाउँमा गएर बस्ने गर्छन्। अक्सर चाहिँ दरबारको सेरोफेरोमा। अर्जुन पनि साधु भइदिए, किनकि यहाँ उनको सिस्टममा के थियो, सुभद्रा थियो। अर्जुन साधु भइदिए। चातुर्मास व्रतको लागि दरबारको सेरोफेरो भनेको त्यहाँको यो प्रसङ्गमा द्वारका दरबारको सेरोफेरोमा गएर चातुर्मास व्रत चाहिँ बस्न थाले। त्यसमा एक छाक मात्रै खाने अनि भजन कीर्तन साधना के के हो गर्ने हो, साधुहरू धेरैले गर्छन्, त्यही साधुको भिडमा उनी पनि गएर बसिदिए। तर उनको आँखा जहिले पनि दरबारमा, सुभद्राले कहिले झ्यालबाट हेर्लिन्। कुन बेला सुभद्रा बाहिर आउलिन्, मुखमा त भगवान, आँखामा सुभद्रा। यसरी उनले साधु भएर 4 महिना बिताउने क्रममा एक दिन सुभद्रा बाहिर आइन् रथमा बसेर। अब अर्जुन त अर्जुनै हो, त्यसपछि जोगीको भेष सात सुट फालेर काँधमा धनुष बाण बोकेर सुभद्राको अपहरण गरिदिए। अनि यो आइडिया फेरि कृष्णले दिएका उनलाई। दाजुको वचन काट्न मिल्दैन, तर एउटा अर्को उपाय त बाँकी छ नि। अब यसो गर्दा बलराम त आगो भए, बलरामसँग युद्ध हुन्छ। बलरामसँग युद्ध भयो भने बलरामलाई जित्न त सक्दैन फेरि। बलराम त भगवानको अवतार, अर्जुन त नर हो, सकिँदैन। अनि बलराम आगो भए, त्यसपछि अर्जुनलाई लखेट्न पुगे, भेटाएको भए। त्यत्तिकैमा बिचमा कृष्ण छिरे, दाइ अब भइ नै त सक्यो कुरा, दाउ दाउ अब कुरा भइ नै सक्यो, अब हाम्री बहिनीको कल्याण त खोज्ने हो हामीले, हो। अब हाम्री बहिनीको इच्छा विपरीत यो कार्य हो भने चाहिँ डेफिनेटली नै अर्जुनलाई सजाय दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ। यिनीहरू त राजाहरू हो, मृत्युदण्डका कुरा आउँछन्। अर्जुन हाम्रो बहिनीको इच्छा विपरीत गरेको भए त मृत्युदण्डै दिनुपर्छ, सोधौँ न बहिनीलाई। अब सुभद्रालाई सोद्धाखेरि सुभद्रा पनि चाहिँ अर्जुनको प्रेममा फसिसके कि, त्यस बेला ठिकै छ। अब यो कथामा हेर्नुहोस् त, लगभग यो असम्भव कुरा थियो कि अर्जुनले सुभद्रालाई बिहा गर्ने असम्भव थियो, किनकि मैले भने बलराम भगवानको अवतार हो, उनले वचन दिइसकेको, त्यो काट्न सक्दैन। तर पनि उनले यस्तो उपाय अपनाए। उपाय अपनाउनुको कारण पनि उनको बुद्धि फुरेको होइन फेरि अर्जुनको। अर्जुनले कृष्णसँग अनुनय विनय गर्दा कृष्णले बाटो देखाइदिए, बाबु यसो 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 गर। अन्ततः यो असम्भव देखिने बिहे भयो। जसरी मैले यो मोबाइल छिर्दैन भने नि, यसलाई फुटायो भने छिर्छ नि। हो, अर्जुनले आफ्नो इज्जत फुटाएकै हो नि, किन भन्नाले जोगी भएर बसे, राजपरिवारको मान्छे, र अर्को कुरा चाहिँ अपहरण गर्न पुगे अर्काकी हुनेवाला श्रीमतीलाई, हो, इङ्गेजमेन्ट भइसकेको अचेलको भाषामा, त्यो त गरेको त मोबाइल फुटा बराबर हो नि त्यो। हो, त्यसो गर्दा हुँदो रहेछ नि त। एकचोटि विचार गर्नुहोस् त, हामीले कतिवटा कुरा छोड्यौँ जीवन। हाम्रो जीवनमा पनि त्यस्तो महान लक्ष्य आउँछ, अलि ढिलो हुन्छ, गर्नै पर्ने हो भन्ने विचार पनि आउँछ होइन। तर हामीले मोबाइल फुटाउन सकेन कि, अथवा हामीले कृष्ण भेटेनौँ जसले हामीलाई आइडिया दिन्छन्। अब यो कृष्ण को हो त भन्नाले यहाँ छ क्या, रास, रेटिकुलर एक्टिभेटिङ सिस्टम। त्यसकारण तपाईँले जस्तो लक्ष्य राख्नुहुन्छ त्यही लक्ष्य मात्रै देखाउँछ यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले। कुनै बेला तपाईँले उदाहरणको लागि बाइक भनौँ या गाडी भनौँ या मोबाइलै भनौँ, कुनै पनि चिज, जस्तै मेरै कुरा गर्ने हो भने सेन्ट्रो भन्ने कार सुन्न त सुनेको, तर कस्तो भनेर नदेखेको, धेरै अगाडिको कुरा। सेन्ट्रो कार कस्तो हुन्छ मलाई थाहा थिएन, तर राम्रो कार भनेर सस्तोमा राम्रो कार चाहिँ सेन्ट्रो थियो कुनै बेला। अनि एकचोटि हामी गोदावरी आश्रममा छँदा एउटा गाडी किन्नु पर्यो। त्योभन्दा अगाडि जिप थियो हाम्रो, जिप होइन अब स्यान्ट्रो किन्नु पर्यो भन्ने यो इन्फर्मेसन यी रासमा गयो। त्यसपछि स्यान्ट्रो भनेर कस्तो भन्ने देखियो पहिलोचोटि, ए स्यान्ट्रो भनेर यस्तो रहेछ। त्यसपछि त सडकमा जाँदा जताततै स्यान्ट्रै स्यान्ट्रो देखिने, जहाँ पनि स्यान्ट्रो, जहाँ पनि स्यान्ट्रो। त्योभन्दा पहिला पनि त स्यान्ट्रो थियो नि, मैले कहिले पनि देखिनँ स्यान्ट्रोलाई, किनकि मेरो लक्ष्य थिएन। त्यसकारण तपाईँले जो लक्ष्य राख्नुहुन्छ नि, पछिल्लो समयमा एउटा उदाहरण फेरि याद आयो बिचैमा, टेस्ला कारको कुरा। टेस्ला कार कस्तो हुन्छ भन्ने कुरा हामीले अहिले त अनलाइनमा देख्छौँ, अनि नेपालमा टेस्ला कार छ कि छैन, काठमाडौँमा पोखरामा छ कि छैन थाहा थिएन। एकचोटि एउटा टेस्ला कार नेपालमा पनि छ होला भनेर यसरी टाउको घुमाउँदै हेर्दा त्यो खोजेपछि धेरै ठाउँमा चाहिँ टेस्ला कार देखियो। यद्यपि तुलनात्मक रूपमा टेस्लाको सङ्ख्या धेरै कम छ नेपालमा, पोखरामा त झनै कम छ। तर तपाईँले टेस्ला खोज्न गयो भने अरू कार बिर्सिन्छ, टेस्ला मात्रै देखिन्छ। यस अर नो? आखिर देख्ने त त्यो रहेछ नि जुन कुरा खोजिन्छ। अहिले तपाईँले के के देखिरहनु भएको छ जीवनमा? त्यो कुनै बेला खोज्नु भएकै कुरा हो। त्यसकारण चेन्ज गर खोज, खोज चेन्ज हुनासाथ के हुन्छ? देख्ने चिज पनि चेन्ज हुन्छ। तर हामी कहाँनिर फस्यौँ? आफ्नो खोज चेन्ज गर्ने होइन, यो क्षुद्र खोज चेन्ज गर्ने होइन कि त्यो अहिलेको परिस्थितिको जुन प्रब्लम तपाईँले झेलिरहनु भएको छ त्यो प्रब्लम सल्टाउनुतिर गयो कि मन। प्रब्लम सल्टाउने होइन क्या, प्रब्लमलाई सल्टाउनु पर्दैन। यो कुरा फेरि पनि याद राख्नुहोस्, प्रब्लमलाई सल्टाउनु पर्दैन। यसलाई बुझ्नको लागि उदाहरण दिउँ। जसरी तपाईँको कोठामा अँध्यारो छ, अँध्यारो त प्रब्लम हो। अब अँध्यारोलाई सल्टाउने भनेर के गर्ने? तपाईँलाई डोरीले बाँधेर फाल्ने कि अँध्यारो जिन्दाबाद मुर्दाबाद गर्ने? अँध्यारोलाई के गर्नुहुन्छ तपाईँ? कि ठेलेर बाहिर फाल्नुहुन्छ कि पुलिस लाएर चाहिँ निकाल्नुहुन्छ? अँध्यारो त समस्या हो, तपाईँ के गर्नुहुन्छ? अँध्यारोलाई त छुनै पर्दैन। ए अँध्यारोले त केही देखाउँदैन, मलाई दिक्कै लागिसक्यो भन्दैनौँ नि हामीहरू। बत्ती खुल्को बाल्ने होइन। थाहा छ हाम्रो सारा जिन्दगी अँध्यारोसँग लड्नुमा बित्यो, बत्ती बाल्नुमा होइन। Because your Ras is focus there क्या। तपाईँ खालि 24 घन्टा समस्या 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 सल्टाउनु खोजिरहनु भएको छ। त्यो खोज्यो भने त समस्यै समस्या देखिन्छ, खोजेकै समस्या न्यु खोजिएको छ, गई गई त्यही समस्यामा गएर ठोकिने। कोठा उज्यालो पार्नलाई अँध्यारोमा ठोकिनु पर्दैन क्या, अँध्यारोसँग भिड्नु पर्दैन क्या, लड्नु पर्दैन क्या, अँध्यारोलाई विरोध गर्नु पर्दैन क्या। It's that simple. बत्ती बाले पुग्छ, तर तपाईँ बत्ती बाल्ने होइन क्या, अँध्यारै फाल्नु पर्ने तपाईँलाई। अनि याद राख्नुहोस्, अँध्यारो कहिल्यै फालिँदैन। जिन्दगीमा तपाईँको दुःख कहिले नमेटिनुको कारण त्यो हो, किनकि तपाईँ दुःखसँग भिडिरहनु भएको छ। किन भिड्या दुःखसँग? सुखलाई बोलाए हुँदैन? तपाईँको बुझाइ के हो? यो दुःख गएपछि सुख आउँछ? आउँदैन। दुःख गएर सुख आउने होइन, सुखलाई बोलाउनुहोस्, सुख आएपछि दुःख जान्छ। That's the point. यो त टेक्निकल्ली पनि यही कुरा हो। दुःख ल्याउने भनेको कार्टिसोल जस्ता हर्मोनहरू जसले तपाईँलाई बढी स्ट्रेसमा लग्छ, दुःख ल्याउने कार्टिसोल हर्मोन। सुख ल्याउने तपाईँलाई एन्डोर्फिन्स जस्तो, सेरोटोनिन जस्तो हर्मोन। तपाईँले कार्टिसोल हटाउनु खोज्नै पर्दैन, तपाईँले सेरोटोनिन कसरी जन्मिन्छ त्यसलाई खोज्नु। सेरोटोनिन आएपछि कार्टिसोल आउँदै आउँदैन, किनकि सेरोटोनिन र कार्टिसोल चाहिँ एकसाथ चाहिँ ब्यालेन्स भएर रहनै सक्दैन। त्यसैले जब तपाईँलाई सुखको हार्मोन आउँछ, दुःखको हार्मोन आफै डाउन हुँदै जान्छ, दुःखको न्युरोट्रान्समिटर आफै कमजोर हुँदै जान्छ। जब दुःखको आउँछ फेरि सुखको अटोमेटिकली डाउन हुन्छ। त्यसकारण पुनः रासलाई बुझौँ। तपाईँले समस्यालाई समाधान गर्ने होइन, समस्यालाई समाधान गर्नु पर्दैन, तपाईँले अवसरलाई खोज्नु पर्यो जीवनमा। त्यो अवसर आयो भने समस्या आफै समाधान हुन्छ। तपाईँ चाहिँ हराएको चाहिँ 100 रुपियाँलाई खोजिएर किन बस्या? 1000 रुपियाँ कमाएको भए 100 रुपियाँ 900 रुपियाँ त त्यतिकै फाइदा भयो नि। दिनभरि लाएर 100 रुपियाँ खोजिरहनुभन्दा हराएको हो, उदाहरण है, तपाईँको 100 रुपियाँ हराएछ, अब दिनभरि लाएर खोजिरहनु भएको छ तपाईँ 100 रुपियाँ। अरे यार दिनभरि लाएको भए 1000 रुपियाँ पाउँथ्यो काम गरेको भए, कम्तीमा 1000 आयो भने के हुन्छ? त्यो 100 त क्षतिपूर्ति भइहाल्यो, 900 बढी भयो। हामी त्यस्तै छौँ, हामी प्रब्लममा फोकस्ड भयौँ। क्या कहाँ फोकस भयौँ? प्रब्लममा फोकस्ड भयौँ। अनि यो रास भनेको कस्तो, त्यहाँ फोकस भयो भने जहाँ पनि प्रब्लम देखाइदिन्छ यसले, फेरि जहाँ पनि प्रब्लम देखाउँछ, किनकि you're focus that you are not suppose to be focused into the problems. तपाईँ सल्युसनमा फोकस गर्नु पर्यो, अपर्च्युनिटीमा फोकस गर्नु पर्यो, अनि हेर्नुहोस् जीवनको चमत्कार। अनि जाँदा जाँदै तपाईँको अवसर भनेको यो सुरु हुन्छ आफैबाट। त्यसकारण अस्तिको प्रवचनमा मैले तपाईँलाई हो ओपोनोपोनो जुन सूत्र बताएँ, जसले हस्पिटललाई खाली गराइदियो, मेन्टल हस्पिटलको सेक्सनलाई खाली गराइदियो। त्यहाँ पनि डक्टरले केही गरेको होइन। के गरेको त भन्नाले प्रब्लमलाई सल्टाउनु खोजेको होइन नि, तपाईँले आफूलाई सल्टाएको कि। Don't try to solve the problem, come to yourself. आफूलाई बनाऊ, तपाईँ बन्यो भने प्रब्लम आफै जान्छ। तपाईँ प्रब्लमलाई चाहिँ सल्टाउनु खोज्नुहुन्छ, आफूलाई बनाउनु खोज्नुहुन्न। That's the problem.